भर्खरै चाहिँ हामी कुराकानी गरिरहेका थियौँ बागलुङ रोल्पा रेकु मिलन होटलका हाम्रो दाइसित। एकदमै राम्रो आतिथ्यताको साथमा आज राति हामीलाई यहाँ बासा बसाइदिनु भयो, बसियो होइन। अब चाहिँ बिहानको समयमा अब दाङबाट आएको साथीहरू चाहिँ एक लट माथि गइसक्नु भएको छ। अब भाइ उतातिर फ्रेस हुँदैछन्। अब यसपछि चाहिँ हामीहरू पनि यो माथिपट्टि साइडमा देख्नु भएको छ, यस हुँदै माथि जङ्गल हुँदै हामी भ्यू पोइन्टसम्म पुग्छौँ। अनि त्यहाँ तिलाचन दह भन्ने ठाउँ रहेछ, त्यो ठाउँ हेरिसकेपछि हामी उताबाट फर्किएर यहाँ आउँछौँ। खानासाना खाइसकेपछि अनि हामी तकसेराको लागि यात्रा अगाडि बढ्नेछौँ। हेर्दै गर्नुहोला, किप वाचिङ है। ल साथीहरू, हाम्रो यात्रा अझै जारी छ। अहिले चाहिँ यात्रामा टुकुन टुकुन दुईजना दाजुभाइ। यी हेर्नुहोस् गाइजी, यस्तो छ यस्तो। अगाडि हेर्दाखेरि आम आम जस्तो लाग्यो कि लागेन? ल हेर के छ, अलिअलि मनमा खिन्न भयो। अब कालिन्चोक जान पर्दैन, हामी बटौलीमा बसेको मान्छेलाई। बिहान हामी 9 बजे हिँड्ने भाइ होइन, 9 बजे हिँडेको यहाँ कति बजे आइपुगेको थियो? 4:30 बजे। ठ्याक्क आउँदाखेरि यतिको हिउँ भेटियो। अब के गर्ने, सधैँभरि देख्न पाइँदैन, भाग्यमा लिएरै आउनुपर्छ, समय हुनु पर्यो। अहिले चाहिँ हामी यही हिउँको यात्रामा छौँ। के गर्ने, बाटो उकालो कसम भैँसी लड्यो है भन्ने पारा। ल हेर पछाडिपट्टि हिमाल, हो त्यो साइडमा सरर हिमालको रेन्जहरू देखिन्छ। अब यहाँ नदेखे पनि अहिले पछि म देखाउँछु तपाईँहरूलाई। ल अब झ्याम्म लोट्यो भने फेरि अलि नमिठै हुने कि यो चिसोमा। अब बुटोलबाट यही हिउँ हेर्न भनेर आइयो। भाइले त बरु चस्मा सस्मा लिएर आएर रहेछ नि, आफूले चस्मा सस्मा पनि ल्याइएन होइन। ल ल हेर, ल हेर साथीहरू, हिउँ पऱ्यो फुरुरु। यही हो हजुर, यही हो। अब यस्तै छ माथिपट्टिको नजारा। अब तपाईँहरूले सम्झिने पानी छम्किने हो। ए यस्तो छ, यस्तरी टेक्न काटाक काटाक हुन्छ। अब यो हिउँ भेट्न पनि त गाह्रो छ नि त भाइ। यसो
त्यो हो नि त, त्यो माछापुच्छ्रेको त्यो टुप्पा छ नि, ऊ त्यो हो क्या, हो क्या?
होइन, अह किन भन न, हामी अहिले नै पोखरा एउटा भयो, हामी अहिले धौलागिरीमा छौँ, गण्डकी छोडेर धौलागिरीमा।
होइन हो, किन हामी त्यसको पछाडिपट्टिकोमा हजुर अहिले
माछापुच्छ्रे देख्न देखिन्छ तर उतै होला।
मलाई ऊ त्यो जस्तो लाग्यो कि
कुन जस्तो भन त?
ऊ त्यो तिनवटा पिम्पल जस्तो छ नि टुप्पामा, चुच्चो।
अँ
हामीले उताबाट हेर्दाखेरि चाहिँ दुईवटा माछा माछाको त्यो पुच्छर जस्तो देख्छ, मलाई त्यस्तो लाग्यो।
हो र,
यो चाहिँ हामी पछाडिबाट हेर्दैछौँ क्या अहिले,
अहिले फोन गरेर सोधौँला नि होइन, के रहेछ सत्य त बुझौँ न होइन।
त्यस्तो जस्तो लाग्यो।
मलाई फेरि के लाग्छ भन्दा माछापुच्छ्रे यहाँ छैन जस्तो लाग्छ कि, किन भन न, हामी त मलाई यार के भन्छ अरे धौलागिरी जिल्लाको गण्डकी छोडेर धौलागिरी हो नि यो त, धौलागिरी जिल्लाको पुछारमा छौँ कि हामी, पुछारको अब लोकमार्ग भनेको माथि हाइटवाला उसमा छौँ।
किन
अब यो ठाउँमा अब यता माछापुच्छ्रे देखियो भने त सकिएन त।
हेरौँ म्यापमा त आउला नि।
अब यहाँबाट यताबाट हिँडेर 2 दिन जाने हो भने ढोरपाटन पुगिन्छ।
ढोरपाटन।
हिँडेर ट्रेकिङमा, तर त्यो रुट थाहा हुनु पर्यो। यहाँको अब लोकल यताउतिको मान्छे भयो भने खैरीहरूले के गर्दो रहेछ भन्दा यो रुटहरू पास गरेर के पुरा गाइड साइड लिएर जाँदो रहेछ कि। अस्ति नै हामी दसैँ तिहारको बिचमा जाने बेला एउटा खैरे चाहिँ अस्ट्रेलियाबाट आएको, यता गाइड लिएर यो बाटो छिरेर भनेर त्यहाँ रिपोर्टिङ भइरहेको थियो कि।
ए।
त्यो मान्छे चाहिँ उता ढोरपाटनको गेटमा छिरेन, यो साइड हुँदै त्यो त के भन्छ अरे, के भन्छ अरे यता रुकुम मैकोटबाट अनि यो बाटो हुँदै के भन्छ अरे त्यो मान्छे उता झरेछ भन्थ्यो कि।
यताको बाटो गयो।
ट्रेलहरू त छ राम्रो राम्रो ट्रेलहरू, तर मलाई चाहिँ जहाँसम्म लाग्छ है माछापुच्छ्रे त यहाँदेखि नपर्ने हो। अब
चेक गरिदिनु ल म्यापमा।
नभए फोन गरेर सोध्ने त हो नि। त्यही भएको कारणले गर्दा साथीहरू एउटा गाइड चाहिन्छ भन्ने कुरो हो। कस्तो भन्दा ठाउँ घुमियो हेरियो अनि रल्ल र बल्ल। अब आफैले आफैलाई गाइड बनाउनु भएन किनकि बाटै थाहा छैन। अब माथिको डाँडामा यहाँसम्म आएको तर हिमाल कुन हो भने त्यो बेला पनि सोधिएन। अब हामी हाइट हाइटनिर आइपुगेका छौँ, हेर्दै गर्नुहोला है यसपालिको स्नो यात्रा। अहिले बाहिर म स्नो हानाहान पनि गर्छु, ट्याक्क सुस्त सुस्त हानाहान फेरि जोर जोरसित नै सकिन्न। साथीहरू हामी चाहिँ ठ्याक्क टावरको नजिक नजिक आइपुग्यौँ। यही हो टावर, यही पोइन्ट। किशोर सर, अमृत भाइ अनि मेरो छोरो याद होला नि होइन, हामी यहीँनिर आएर माथि बसेर फर्किएको। अहिले चाहिँ यस्तो भएको छ है केटा हो, यस्तो भएको छ। ल हेर केटा हो, हिउँभन्दा चिसो, आगोभन्दा तातो हो। त्यहाँ चाहिँ हाम्रो प्रकाश भाइ, अरे यार मेरो यहाँ स्या स्या गरेर पुरा कलेजो फोक्सो पानी लाराक लुरुक। यो महाकसम चिप्लो पो छ हौ। ओ अब भाइको हिउँ खेलाइ सुरु भइसकेको छ। अब एकछिन दाजुभाइ रेस्ट गरिन्छ ट्याक्क, त्यसपछि दोहोऱ्याउनु सोहोर्नु सरर उडाएर यहाँबाट एकछिन बसेर फोटोसोटो खिचेर हिउँ खेल्दै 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 अघि बढिनेछ।
हो के प्रिपरेसन भएर आयो भने त बवाल हुने रहेछ यहाँ त क्याम्प।
होइन ल साथीहरू देख्न सक्नुहुन्छ, यो चाहिँ ठ्याक्क अहिले चाहिँ हामी रोल्पाको डाँडामा छौँ। तलबाट लगभग लगभग हामीले लायो भाइ 1 घन्टा 10 मिनट 20 मिनट लागेको छ यार हामीलाई। छिटै आइएछ यार। यो भयो पारिपट्टिको डाँडाहरू, ठ्याक्क भ्यू पोइन्टमा छौँ। चौरी साथीहरू यही हो हिउँ। फाइनली अहिले चाहिँ हामी किलाचन दहसम्म आइपुगेका छौँ। त्यो साइडमा मन्दिर, यहाँ घुमियो हेरियो, पानी एकदमै फ्रिजिङ जमिरहेको छ। बोल्दा बोल्दै तलतिर पनि जाउँ है। अब यो देखिहाल्नुभयो हिउँ होइन, अलिअलि खेल्नलाई चाहिँ रमाइलो मजै आउँछ। अब निस्केर जानु त होला नि सर यसरी यसरी। ओहो सब छिरै गयो हौ। अहिले चाहिँ हामी किलाचन दह, मैले चाहिँ अब दुई तिनचोटि पहिला आएको, तर यो ठाउँलाई चाहिँ मैले तिलाचन दह तिलाचन दह भनेर भनिरहेको रहेछु होइन। अब त्यो नभएर पहिला त्यो गेटमा देखेँ, त्यहाँ गेटमा चाहिँ के लेखेको रहेछ भन्दा किलाचन दह भनेर लेखेको रहेछ। स्पेसली अब यो चाहिँ मैले अघिदेखि भिडियोमा तपाईँहरूलाई भनिरहेको छु होइन। अब रुकुम पूर्व, पूर्वी रुकुम अनि डोल्पाको सिमाना, यो डाँडा पारीको डाँडाहरूमा चाहिँ वर्षमा एकाधचोटि भनौँ न एक दुईचोटि, अनि सिजन चाहिँ एकदमै अब स्नो सिजनको बेलामा चाहिँ अब बर्खा त नभनौँ, अब चिसोको बेलामा चाहिँ एकचोटि यो ठाउँमा वर्ष एक दुईचोटि चाहिँ हिउँ पर्छ होइन। यो बेलामा आउनुभयो भने यहाँको भ्यूहरू होइन, डाँडा काँडाहरू सबै हेर्न पाइन्छ। 360 अब हिमालयको वरिपरि सर देख्न पाउँदा अब यो ठाउँमा पछि यदि तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँ पनि यो ठाउँसम्म आउन सक्नुहुन्छ। अगाडिपट्टि भ्यू टावर छ, भ्यू टावरबाट ठ्याक्क 10 मिनट सर हिँड्दै हिँड्दै आइयो भने हामी चाहिँ यो दहसम्म आउँछौँ। अब यहाँ चाहिँ पुरै पानी फ्रिज भएको छ है। तल दाइले हिजो भन्दै हुनुहुन्थ्यो यो ठाउँमा चाहिँ यतातिर स्थानीय बासिन्दाहरूले चाहिँ यो के को बेलामा पूजा गर्ने भनेर भन्दै हुनुहुन्थ्यो। यो पूजाको लागि त्यो बेलामा चाहिँ सबै मान्छेहरू यहीँ भेला हुने अनि यो ठाउँमा यो चाहिँ किलाचन दह बराह थानमा चाहिँ पूजा गरेर चाहिँ आफ्नो रीतिरिवाजहरू सक्याउँदै चाहिँ र कोही तपाईँ हजुरको चाहिँ जो पनि यहाँ घुम्न आउँदै हुनुहुन्छ कृपया अब भित्र आएर होइन हेर्न, यहाँको अब प्राकृतिक सौन्दर्यहरू इन्जोय गर्न सक्नुहुन्छ, तर फोहोरहरू चाहिँ कृपया नफालिदिनु होला। यति हो। ओके, अझ हेर्दै गर्नु होला होइन, दुई चारवटा हिउँ आज यतातिर भएर भात सात खाइसकेपछि हामी टकसेरा जानेछौँ, टकसेरा गाउँमा। हजुर माथि चट्ट घुमेर अब यो पाती हाल्ने बाटो अब हामी चाहिँ टक्सेराको तर्फ लाग्नेछौँ। अधुरो ठाउँ होइन, जहाँ चाहिँ जान्छु जान्छु भन्दाखेरि थुप्रैचोटि रोकिएको ठाउँ टकसेरामा आजको साँझको बासो बसाइदिएको हुनेछ। अनि भोलि के भन्छ दाङ हुँदै घर जान पनि सकियो, दाङ नभए होइन। अब हामी यही बाटो पनि घर फर्किन सक्ने अवस्थाहरू छ। चाहिँ हामी टक्सेरातर्फ लाग्दैछौँ। भाइ अगाडि गइसकेको छन् होइन, म पनि पछि पछि छु। लगभग लगभग फाइनली गाइज अहिले चाहिँ टक्सेरामा है, टक्सेरामा जाँदैछौँ। अहिले लगभग लगभग 8 बजेर 11 मिनट भनौँ न। मेरो घडी बिग्रेको कारणले गर्दा मेरो उसले जे देखाएको छ त्यही अनुसार अब कति बेरमा माथि टक्सेरा पुगिन्छ लेसी। अब पहाडमा बस्ने केटाहरूको लागि यो बाटो चलाउनु त उनीहरूलाई त होइन पानी पँधेर जस्तै हो, तर बटौलीतिर चलाइराख्ने हामी अब पहाडतिर अलि कमै राइड गरिराख्ने मान्छेहरूको लागि चाहिँ च्यालेन्ज नै हो कि जस्तो लाग्छ। लेसी गाइज टक्सेरा टक्सेरा। नानी बाबुहरू भर्खर स्कुलबाट आयो जस्तो लाग्यो। ए ढुङ्गै ढुङ्गाको बाटो, आमामामामा हो। जाने बेला त बाइकले उकालो त मजाले तान्छ, ओह्रालो फर्किने बेला पो के भन्छ हौ भन्ने कुरो चाहिँ छ, तर आइन्छ। आखिरी बाटो बाटो नै हो, नहिँडेसम्म यात्रा कहिले सफल हुँदैन, हिँडिसकेपछि यात्रा सफल हुन्छ। फाइनली अहिले मेरो चौथो पटकको एटेम्पमा चाहिँ म अब टक्सेरासम्म जाँदैछु। टिभीमा देखेको, फोटोमा देखेको मात्रै छ टक्सेराको मसित मेरो मानस पटलमा होइन। अहिले चाहिँ अब आफ्नै आँखाले हेर्ने गरी, आफै त्यहीँ हुने गरी टक्सेरातर्फ जाँदैछौँ। मजा आउँछ है त गाइज, हेर्दै गर्नु होला। बाटो त यस्तै छ, यस्तै। यसलाई राम्रो बाटो भन्ने या नराम्रो बाटो भन्ने। अहिले चाहिँ हामी तलबाट काँक्रीबाट हिँडेर कति घन्टा लाग्यो भाइ? 45 मिनट? 45 मिनटमा हामी यहाँ पुथा उत्तर गङ्गा गाउँपालिकाले हार्दिक स्वागत गर्दछ भनेर ट्याक्क अगाडिको बोर्डमा आएछौँ। अब चाहिँ थाहा छैन होइन, सबै चिज चाहिँ सरप्राइज छ। अब जाउँ सुस्त सुस्त कसो। हो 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 हो, welcome welcome welcome. पहिले हिउँ हिमाल देखियो यार त्यो साइडमा, किन हो यो साइड त हिँडेपछि हिमाल देखिने हो के हो?
अब माथिको डाँडासम्म आइयो होइन। अब यो डाँडाबाट हामी तलतिर जाँदैछौँ। अब टक्सेरा भनेर भन्छ। My God, के हो यो भगवान। तलतिर त के हो यो यार, हिमालकै काखमा आयो क्या? के हो, हामी त झन् हिमालकै काखमा आयो के हो, होइन र? तेरी ख्याल गर है, ख्याल गर, सुस्त सुस्त। ल गाइज, उताबाट छोडेर आएको, यता फेरि हिउँले टक्सेरा जाने बाटोमा। अब आज साँझ बस्ने। ख्याल गर है, ख्याल गर, ख्याल गर। उतातिर हिउँले छोड्यो भनेर भनेको त यहाँ त बाटैभरि हिउँ रहेछ त। के दशा हो यो? ओ my God, टक्सेराले त मनै जित्यो त हो। यहाँ चाहिँ दाजुभाइहरूले यसो अलिअलि नपग्लेरै होला, फुस्रो फुस्रो भएको भनेर भन्नु पर्यो।
Thank you very much.
बाटो फुस्रो फुस्रो बनाइदिनु भएको रहेछ।
आमामामा हो,
के देख्न पर्यो अब यो हिउँ नपग्लेरै होला, फुस्रो फुस्रो भएको भनेर भन्नु पर्यो।
यतातिर त
आमामामा हो, के देख्न पर्यो यहाँ? यतातिर त झन् हिउँ त झन् यता रहेछ है बेसी, हिउँ त झन् बेसी यता पो छ त बाटो बाटो होइन? तेरी ब्रदर, यो टक्सेरा जाने बाटो हो, कति समय लाग्छ अझै?
1.5 घन्टा।
हाँ?
1.5 घन्टा।
कहाँ हो र टक्सेरा? यो डाँडा उतापट्टि? ए पारीको डाँडामा हो? ल हुन्छ हुन्छ, ल thank you. बाटो त ठिकै छ। बेल्चा सेल्चा लिएर हिँड्नु भएको थियो सायद, जहाँसम्म लाग्यो त्यो दाइले नै यो बाटोमा उस हालिदिएको कि माटो गिटी हालिदिएको कि जस्तो पनि लाग्यो। Thank you so much तपाईँलाई। ए भाइ सुस्त सुस्त है। तेरी के हो, हिउँ देखेर फेरि रिस उठ्न थाल्यो क्या हो मलाई त। यो बाटोभरि त यार सबै हिउँै हिउँ छ त। धन्नै गाडीहरू गुड्दैछन्। बिहान बिहान त निस्केर जान पनि सकसै जस्तो लाग्यो नि त भोलिलाई त। अब जसले पनि यो गिटी बालुवा हालिदिनु भएको छ उहाँलाई धेरै धेरै धन्यवाद है, यतिको काम चाहिँ गरिदिनु भएको रहेछ। साथीहरू, हामी चाहिँ पर्यटकीय क्षेत्र टक्सेरा आइपुगेका छौँ। अब यहाँबाट हामी टक्सेरातर्फ हामी प्रस्थान गर्छौँ। ल लागौँ भाइ। लगभग लगभग बाइक काँक्रीबाट बाइक चलाएर लमसम भनौँ 2 घन्टापछि पर्यटकीय क्षेत्र टकसेरामा आइपुगेका छौँ। बाटो देख्दाखेरि यस्तो लाग्यो, आमामामा हो, यो ठाउँमा मान्छे कसरी बस्छन् जस्तो लाग्यो कि यो ठाउँमा। यो बाटो नहुँदा के गर्थे? टक अनि सेरा दुईटा गाउँ छ भनेर भन्थे। गाउँ सायद त्यही बिचमा होला, अलिअलि देखिरहेछ। हामी त अब हिमालको लगभग 360 कोणमा एङ्गलमा पो आयो जस्तो लागिरहेछ। अब लेसीहरू त के नै भन्ने हो, बाटो यस्तै छ, लोड्दै पर्दै। भर्खरको बिगिनर राइडर हो भने नआउनुहोस् है, अलिअलि प्रो राइडर हो अलिकति एक्सपिरियन्स छ अफ रोडको भनी बल्ल मात्रै काँक्रीबाट आउनु होला। अब सबै युट्युब च्यानलमा देखा जस्तो सर हिँड्यो फ्याट्ट पुगिने अवस्था चाहिँ छैन है। एकदमै ख्याल गरेर बुझेर मात्रै आउनु होला। तक्सेरामा चाहिँ अब बुटोल रूपन्देही होइन तराईतिर चलाइराख्ने मान्छेलाई चाहिँ अलिकति अप्ठ्यारो हुनसक्छ। बाटोमा कहाँनिर ढुङ्गा खेलिरहेको छ, बगिरहेको छ, हेर्न बुझ्न एकदमै गाह्रो छ कि। हेरे हेरे सर सर अगाडि अगाडि गयो, फ्याट्ट एउटा केही आइदिइहाल्छ। के भन्छ, अलिअलि नजर हटी तो दुर्घटना घटी। अहिले चाहिँ हामी त्यही तक्सेराको फाइनल डाउन टुवर्ड्स जाँदैछौँ। टक र सेरा खै दिदीबहिनी हो भन्ने त थाहा अलिअलि यसो सुनेको, तर नो आइडिया how much होइन, कतिसम्म हो भन्ने कुरो चाहिँ त्यस्तो आइडिया चाहिँ छैन है। फाइनली हामी तक्सेरामा आइपुगेका छौँ। अब यो झोलुङ्गे पुल तरेर पारिपट्टिको होमस्टेमा हामी आजको बासा बसाइ गर्नेछौँ। अब हेरौँ कस्तो हुन्छ होइन। झोलुङ्गे पुल पनि लचक लचक लच्किरहेछ। तक्सेरा गाउँतिर सरर लाग्दैछौँ। पारिपट्टिको अब यो पनि गाउँ रहेछ होइन। टक्क सेरा, तल्लो सेरा, उपल्लो सेरा, दुई तिनवटा रहेछ। अब कुन चाहिँ सेरा हुन्छ, कताबाट हुन्छ। हामी चाहिँ भर्खर अब तक्सेरा प्रस्थानको तर्फ लाग्दैछौँ। जे होस् बाटोमै छौँ। अघि भर्खर एकजना अध्यक्ष सरसित पारिपट्टिको त्यो गाउँको अध्यक्ष दाईसित भेटघाट भएको थियो, कुराकानी भयो, राम्रै कुराकानी, भलाकुसारी जानकारी गराउँदै हुनुहुन्थ्यो। अब पछिल्लो माथिपट्टिको त्यो पल्लो सेरालाई चाहिँ माथि उता ढोरपाटनसित कनेक्ट गर्ने भन्ने कुराहरू गर्नुभएको थियो। राम्रो लाग्यो आइडिया। ढोरपाटनबाट यता तक्सेरा आउनको लागि रुट बनाउने भन्ने प्लानिङहरू गरिराख्नु भएको थियो। वन्डरफुल छ, राम्रो छ, राम्रो होस्। पट्टि देख्न सक्नुहुन्छ तपाईँहरू तक्सेरा गाउँ। त्यो पारिपट्टिको भेगमा त्यहाँनिर सायद केही यताउति गर्दैछन्। ल फाइनली साथीहरू, अहिले चाहिँ हामी तक्सेरा आइपुगेका छौँ। यहाँ राम्रो ठुलो स्कुल पनि रहेछ, यो साइडमा देख्न सक्नुहुन्छ। अब चाहिँ हामी तक्सेरा गाउँतर्फ लाग्दैछौँ। फाइनली तक्सेरासम्म आइपुगेछौँ। रोक है, म सोध्छु। यता सर होमस्टे कहाँ होला? कहाँ हो पाहुना घर भन्ने? हजुर, कहाँनिर भन्नुभयो?
कहाँनिर भन्नुभयो?
उयो कुखुरा छ नि, त्योदेखि सिधै भित्र गएर अलि माथि यहाँदेखि छतदेखि चाहिँ पाहुना घरको त्यहाँ जानुहोस्।
कालो कुखुरा, हजुर हो। अनि यता माथि गाउँमा?
गाउँमा त छैन सर,
गाउँमा छैन है, यहीँनिर हो।
देखिने रहेछ।
हजुर
अलि माथि यहाँदेखि हेर्नु त त्यहाँ सिलीले छाएको छ, हरियो उयो छ, त्यहाँदेखि 20 मिटर जति भित्र छिर्नु भने पाहुना घर।
हजुर, ल हुन्छ सर, हुन्छ, thank you. टक्सेरामा चाहिँ गाउँतिर बस्ती खासै नभएर यतातिर यहाँ पाहुना घर छ अरे भन्ने कुरोहरू यसो जानकारीमा आयो। एकचोटि रोकेँ, ऊ त्यहाँ बुझेर आउँछु है म, अलि अगाडि बुझ्छु है। नमस्ते, आरामै हुनुहुन्छ?
एकदम रमाइलो लागिरहेको छ दाइ मलाई अरूको ठाउँमा आएर। अनि यो जो
यसो यो ठाउँको पारिपारि देखिएको डाँडाहरूको बारेमा जानकारी देऊ न।
यो त खै त्यति खासै त थाहा छैन, तर ऊ त्यो गाउँ चाहिँ हिजो भनेको अनुसार लोवर सेरा हो के अरे। अहिले चाहिँ हामी अहिले टकमा छौँ। यो दुईवटा टक र अनि सेरा मिलेर चाहिँ टकसेरा बनेको रहेछ।
ठाउँ कस्तो लाग्यो भाइलाई?
ठाउँ एकदम रमाइलो छ दाइ, एकदम गाउँवाला भाइब्सहरू आइरहेछ होइन। यहाँको जो अहिले एयर पनि त्यो धुवाँ होइन, अनि बिहान बिहानको मौसमहरू हेर्नु यस्तो क्लियर छ, पहाडहरू यताउति ट्याक्क दुईवटा पहाडको बिचमा चाहिँ गाउँ रहेछ। हावाहरूले पनि त्यति खासै चिसोले नै हानेको छैन, तर मतलब मौसम चाहिँ अलिक चिसो चिसो नै छ यहाँ।
यो टक्सेराको पुरानो बस्ती देखेर तिमीलाई हिजो कस्तो आएको थियो?
अनि
फर्स्ट फिलिङ के, फर्स्ट फिलिङ?
म त उता बाटोमा उता बाटोबाट आउने बेलामै देख्दाखेरि चाहिँ एकदम रमाइलो, यस्तो सानो लाग्यो मलाई पहिला त, सानो देखेको। त्यहाँपछि होइन होला हामी गलत ठाउँमा आयो कि अथवा अझै अगाडि जान छ कि भन्ने प्रश्न उठेको थियो। तर यहाँ आएपछि बुझ्दाखेरि चाहिँ अनि अलिकति नजिकबाट हेर्दाखेरि चाहिँ एकदम दामी रमाइलो। त्यही भएर हजुरलाई मैले हतार हतारमै जाऊँ न दाइ, यसो गएर आऊँ भनेर लिएर पनि आइयो। फेरि आज एकचोटि, आज पनि अहिले पनि एकचोटि एकदम भिजिट गर्न मन लागेर यहाँबाट आएको हेर्न। हेरिदिनु होला, उता उता देखाइदिनु न घरहरू, घरमाथि घर, घरमाथि घर होइन।
अब यहाँ माथिको माथिल्लो गाउँतिर अब हामी जानेछौँ। दाइ र भाइको मर्निङ वक टक्कै यसो हेरेपछि होइन टक्कसेरा गाउँ। अब 3-4 पटक असफल, अहिले चाहिँ भाइसित यो यात्रा सफल हुन लेखिया रहेछ। हेर्दै गर्नु होला है साथीहरू। यसो हेरौँ, यसो टक्सेरातिर बिहान बिहान घुमघाम गर्न भनेर आएको। पारिपट्टिको डाँडामा घाम लागेको त पुरै उस जस्तो देख्छ। ल हेर न, लो लो बेटी भन्छ यार।
बनाउँदैछ त।
ओ त्यो पारिपट्टि साइड भयो। यो चाहिँ दयाहाङ राईको फिल्ममा सुटिङ गरेको के अरे गाउँ, हिरोको गाउँ होइन, हिरोको घर उतापट्टि साइडमा भनेर।
होइन त्यो माइती, माइती केटीको, केटाको घर चाहिँ यता।
ए माइती गाउँ रहेछ, केटीको गाउँ चाहिँ। केटाको घर चाहिँ अहिले हामी त्यही डाँडा डाँडा डुल्नेछौँ। यहाँ बँदेल यसरी सट्ट पालेको रहेछ, त्यही देखाउँदैछौँ। अहिले चाहिँ हामी ठ्याक्क टक्सेराको गाउँ अब भिजिट गर्दैछौँ। यसो अब यही गाउँहरू घुम्दै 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 यसो हेरिन्छ यहाँ के छ कसो छ, अब कस्तो किसिमको घरहरू जुन फोटो भिडियोमा पहिला देखेको आज चाहिँ म तपाईँहरूलाई देखाउनेछु है। ल अहिले चाहिँ बिहान बिहान प्रकाश भाइ अगाडि छन्, हामी बिहान बिहान यसो गाउँ घुम्दै हिँडिरहेछौँ। अझै होमस्टेको व्यवस्था यहीँ माथि भएको अझ रमाइलो हुन्थ्यो होला। अहिले हामी तकसेराको गाउँघरमा छौँ। अब वरिपरि हजुरहरूले देख्न सक्नुहुन्छ है, माथिपट्टि पहाड, घरमाथि घर, घरमाथि घर सर छाएको हो। त्यो साइडमा भर्खर पूर्व साइडबाट घाम त अघि नै आइसकेको हो, तर समय अलिअलि लाग्दो रहेछ। तलपट्टि साइडको गाउँपालिकाको अफिस हो। त्यता माथितिर पनि बस्तीहरू, राम्रै बस्तीहरू देखियो, त्यही छ। यही घुम्दै हेर्दै हेर्दै अघि बढिरहेका छौँ बिहान बिहानको समयमा। पारिपट्टि साइडमा हिमाल।
हामी चाहिँ अहिले टक्सेराको यो होमस्टेबाट दाजुभाइले लगभग बिहान गएर साइट सिन यसो गाउँ घुमघाम होइन, हिजो रातको इन्कम्प्लिट गाउँ घुमघाम गरेर अब चाहिँ हामी यहाँबाट यो टक्सेराबाट ठ्याक्क अगाडि बाइक दुइटाको यस्तो स्ट्यान्ड गर्ने अनि एउटा यसो फोटो खिच्न लगाएर त्यहाँ हल्का नाटक गरेर त्यसपछि यहाँ होइन,
यहीँ खिच्नुपर्छ होइन? उताको त्यो भिलेज देखाएर
भिलेज देखाएर अगाडि ट्याक्क बाइक के उसो गरेर सिङ्गल सिङ्गल पनि अनि डबल डबल पनि ट्याक्क खिचेर त्यहाँबाट हामी चाहिँ आजलाई चाहिँ टक्सेरालाई चाहिँ बाई बाई। अनि टक्सेरामा चाहिँ जे होस् आएर यहाँ घुम्नै पर्ने ठाउँहरू चाहिँ प्रशस्त रहेछन्। अब मेबी होइन समय मिल्यो भने पछि हामी फेरि एकचोटि यही टक्सेरासम्म माथि के ताल्दै भाइ हिजो भन्दै हुनुहुन्थ्यो नि के ठाउँ रे माथि
रुपौली
रुपौली बेस क्याम्प र सुन्दह चाहिँ जे होस् रहेछ यहाँ 6-7 दिनको राम्रो ट्रेकिङ गर्ने डेस्टिनेसनहरूमध्ये जो चाहिँ धेरै मान्छे आएर ट्रेकिङ नगरेको यो ठाउँमा पनि नमरी बाँचे कालाले साँचे अवश्य पनि यो ज्यान अलिकति स्लिम भएर उ त्यो भाइको जस्तो भयो माया कसम आइन्छ दौडिने गरी घोडा जस्तो दौडिने गरी आइन्छ। साथीहरू फाइनल्ली अब हामी टक्सेराबाट आउट भइसकेका छौँ। भाइ यतातिर छन्। भाइ कस्तो लाग्यो त टक्सेरा?
दामी दाइ, मजा आइरह।
हो, अब चाहिँ हामी सुस्त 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 यहाँबाट निक्लिएर काँक्री जान्छौँ। काँक्रीबाट हामी रुकुमकोट पुगेर यसो अलिअलि हेरेर धेरै टाइम वेस्ट नगरिकन आज चाहिँ हामी रिटर्न हुनेछौँ। स्टे ट्युन हेर्दै गर्नु होला है। टक्सेरा गाउँ चाहिँ यहाँ पछाडिपट्टि छ सर र यसमा बासा बसाइ गरेर आइयो, तर धेरै टाइम चाहिँ बिताउन पाइएन किनकि धेरै छोटो समय थियो हामीसित। पछि पछि अवश्य पनि फेरि एकचोटि आउँछौँ। भाइ त 100% आउँछु भनेको छ माथिको लागि, ट्रेकिङको लागि। अब मेरो चाहिँ ज्यान अलिकति यसो मेरो लागि पनि दुवा गरिदिनुहोस्, ज्यान घटोस्। देखो न देखो न गाइस, ये देखो ये देखो देखो न देखो न देखो न देखो न।